महिलालाई यौन चाहना भएको कसरी थाहा पाउने? जब महिलालाई यौन कार्यको वा कार्य गर्ने मन हुन्छ, यस्तो बेलामा महिलाले के कस्तो व्यवहार देखाउँछन्, तपाईसँग कस्तो व्यवहार गर्छन् त भन्दा यौन चाहनाको विषयमा महिला र पुरुषमा फरक किसिमको व्यवहारहरू देखिन्छ। पुरुषको तुलनामा महिलाका जुन यौन व्यवहारहरूलाई बुझ्न केही कठिन पनि हुन्छ। पुरुष र महिला एक अर्काका पूरक त हुन्, तर पार्टनर नभइकन उनीहरू एक अर्काको पूरक हुन् भन्न मिल्दैन र सकिँदैन पनि। पुरुषहरू छिटो बोल्ने, धेरै बोल्ने र साथीसँग मनका कुरा छिटो साटासाट गर्ने स्वभावका भएका कारण छिट्टै उनीहरूको यौन चाहनाबारे थाहा पाउन सकिन्छ। तर महिलाले यसबारे बोल्न केही हिचकिचाउँछन्। उनीहरू प्राय आफ्ना भावना र चाहनाहरूलाई शब्दमा भन्दा संकेत मार्फत देखाउने गर्छन्। अब यस्तो अवस्थामा महिलाहरूलाई यौन चाहना भएको कसरी थाहा पाउने त भन्दा महिलाले तपाईलाई छुने बहानामा नजिक हुने, कुरा गर्ने, जिस्कने, हातले काँध वा ढाडमा हल्का स्पर्श गर्ने वा धाप मार्ने, महिला तपाईको नजिक आएर बस्ने वा उभिने गर्न थाले भने त्यो सामान्य संयोग मात्र नहुन सक्छ। यस्तै गरेर महिलाले खुट्टाको बुढी औँलाले भुइँमा कोतर्न थाले भने पनि उनीहरू भित्रैबाट असहज र उत्तेजित भएको हुन सक्छ। यो कुरा तपाईले बुझ्नुहोला। कतिपय महिलाले त सामाजिक सञ्जाल च्याटमा पनि अलि निजी किसिमका संकेतहरू पठाउने, मतलब डबल अर्थ लाग्ने इमोजीहरूको प्रयोग गर्ने र हल्का जिस्कने वा कुराहरू गर्ने पनि गर्छन्। यदि महिलाले तपाईको नजिक बसेर लामो लामो श्वास लिइरहेको अनुभव तपाईले गर्नुभयो भने पनि उनलाई यौन चाहना भएको छ भन्ने बुझ्नुपर्छ। महिला उत्तेजित भएपछि उनको श्वास प्रश्वासको गति एकदम छिटो तरिकाले बदलिन्छ वा गहिरो गहिरो सास फेर्ने लक्षणहरू उनले देखाउँछिन्। उनीहरू उत्तेजित भएपछि महिलाको मुटुको धड्कन पनि छिटो छिटो हुन्छ र शरीरमा हल्का हल्का कम्पन समेत तपाईले देख्न सक्नुहुन्छ। महिलाहरूले शारीरिक सम्बन्ध राख्न चाहेमा उनीहरूको शरीरमा पनि परिवर्तन देखिन थाल्छ। उनीहरूको अनुहार रातो हुन्छ, गालामा रगत दौडे जस्तो देखिनु वा रातो रातो गाला हुने हुन्छ। आँखा झन् चम्किनु वा तपाईलाई एक टकले हेरिरहने खालको हुन्छ। उनका ओठ अलि सुक्खा देखिनु भनेको पनि महिलामा यौन चाहना भएको सामान्य सङ्केतहरू हो। यदि कुनै पनि महिला तपाईसँग एकान्तमा बस्न चाहना देखाउँछिन् भने र बारम्बार तपाईँ मात्र भएको ठाउँमा उनी आउन खोज्छिन् भने वा अरू मानिसहरूभन्दा तपाईमा उनको ध्यान बढी केन्द्रित हुन्छ भने यसलाई पनि सामान्य रूपमा लिनु हुँदैन। महिलाले धेरै समय तपाईसँग बिताउन चाहनु, कुरा सकिएर पनि सिरियस हुनु वा कुरा अन्यत्र लगेर अन्यत्र मोडेर कुराहरू लम्ब्याइरहनु उनीहरूको यौन चाहना भएको सङ्केत हुन सक्छन्। महिलाको यौन चाहना प्राय शब्दमा भन्दा व्यवहारमा र शरीरको भाषा र सानातिना सङ्केतबाट बुझ्नुपर्ने हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आदर, समझदारी र सहमति हो। सङ्केत बुझेर पनि कुनै पनि निर्णय तपाईले लिनु अघि वा उनलाई प्रस्ताव गर्नु अघि तपाईले महिलासँग सफा तरिकाले पहिला कुराकानी गर्नु एकदम आवश्यक हुन्छ। झम्टिहाल्नु भने हुँदैन। तपाईलाई यो टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँ यो टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला, किनभने नयाँ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हवस् त, धन्यवाद।